सम्पूर्णमा सेवन्ने, म गायक राजु राई अनि सक्षम फाउन्डेसन फाउन्डर र आज तपाईँहरू समक्ष बिरामीलाई उहाँको उठाएको रकम दिन आएको छु र सम्पूर्ण दार्जिलिङवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सहयोगले धेरै बिरामीहरूलाई सहयोग पुग्न गइरहेछ। अनि सक्षम फाउन्डेसनले पनि एउटा यस्तो प्रकारको राम्रो काम गर्ने मौका मिलिरहेछ र गीतको माध्यमद्वारा हामीले जुन यो डोनेसन ड्राइभ गरिरहेछौँ र अहिलेसम्म हामीले यस प्रेस गिल्ड मार्फत र अन्य च्यानलहरूबाट पनि गरेर टोटल हामीले आजसम्म 50 जना बिरामीहरूलाई सहयोग गर्ने मौका पायौँ र यो सेवा गर्ने मौका दिनुहुने सम्पूर्ण दार्जिलिङवासीलाई धेरै धेरै धन्यवाद। अनि यो 50 वासम्म पनि फ्री अफ कस्ट, पैसा एक पैसा नलिकन हामीलाई सहयोग गरिदिनु हुने है, यहाँ डिटिभी ए मतलब प्रेस गिल्डका सम्पूर्ण च्यानलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो डोनेसन ड्राइभ विशेष कसैलाई च्यालेन्ज होइन, कसैलाई हामी यतिको गर्छौँ भन्ने देखाउने होइन है, किनभने यो इनिसिएटिभ यो मेरो खुदको हो र यो सेवा गर्ने आफ्नो आफ्नो तरिकाले हुन्छ। जस्तै हाम्रो दार्जिलिङमा थुप्रै अन्य छन् सेवा गर्ने, उहाँले कसैले आफ्नो तरिकाले गरिराख्नु भएको छ, कसैले गरिब दुखीलाई लुगा पुऱ्याएर, कसैले गरिब दुखीलाई मोटिभेसन गरेर, कुनै पनि एङ्गलले सेवा गरिरहनु भएको छ। तर हामी सक्षम फाउन्डेसनको चाहिँ एउटै मात्रै काम गर्ने तरिका हो, गीत गाएर अनि उठेको रकम दिएर। यो डोनेसन ड्राइभको पहिलो नाम थियो बस्किङ है, त्यो चाहिँ बस्कर नामकले बस्किङ भनेको तपाईँले आफूले कमाएर आफ्नो क्वालिटी देखाएर आफूले खाने हो है। त्यसको लागि पनि रुल्स छ, रेगुलेसन छ र त्यो गरि पनि रहेको छ फरेनतिर। तर दार्जिलिङमा र विशेष हामी गोर्खा कम्युनिटीमा चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ यो बस्किङ नगरेर डोनेसन ड्राइभ, ताकि हामीले आफ्नो कला देखाएर कसैले सेवा सानो भए पनि, हुन त यो 50,000 30,000ले हुने त हामीले केही पनि होइन बिरामीलाई, त्यत्रो ठुल्ठुलो बिमारी किडनी क्यान्सर जस्तो बिरामीलाई, तरै पनि एकदमै सानो एमाउन्ट भए पनि हाम्रो माया र दार्जिलिङवासीको आशीर्वाद छ। यही नै एउटा युथ, म जस्तो एउटा युथले, हामी जस्तो एउटा सिङ्गरले गर्नु सकिन्छ भन्ने हेतुले मात्रै यो इनिसिएटिभ लिएर यो काम गरिरहेछ र आउने दिनहरूमा पनि हामी जति सक्दो गर्नेछौँ। र आज भने हामीले कसलाई दिँदैछौँ भन्दाखेरि सुदेश राईज्यू सोम चियाबारीबाट हुनुहुन्छ, उहाँलाई दिने रकम चाहिँ 45,000 रुपियाँ, उहाँको दाजुहरू आउनुभएको छ र उहाँलाई हस्तान्तरण गर्नेछौँ। र अर्को कुरो, हामी विशेष प्रेस गिल्डमा आउँछौँ, दिन्छौँ है, किनभने मानिसहरूले प्रेस गिल्डको नै न्युज पर्खिरहेको हुन्छ, पर्खिन्छ र बिलिभ पनि ज्यादा त्यसमै गरिरहेको हुन्छ कि डोनेसन ड्राइभ गरेको रकम अहिले उहाँलाई आदत भइसकेको छ। हुन 50 वा भनेको धेरै पेसेन्ट हो, त्यही कारण चाहिँ हामी यहाँ आउँछौँ है, पर्खेर पनि हामीले गर्छौँ। र हाम्रो काम गर्ने तरिका तपाईँलाई थाहै छ, हामी सिर्फ गीत मात्रै गाउँछौँ, कसैले ह्यारेसमेन्ट गर्दैनौँ र एक पैसा हिँड्दा गरेको मान्छेहरूलाई हामीले बट्टा लिएर उठाउँदैनौँ। त्यो कारणले हामीले कोही बेला ज्यादा पनि हुनसक्छ, कोही बेला कम्ती पनि हुनसक्छ, तर हामीले गरी त रहनेछौँ भन्दै यो रकम उहाँलाई दिनेछौँ र उहाँकोबाट पनि केही एक दुई वचन।
ल हजुर, सम्पूर्णमा मेरो नमस्कार है। र विशेष गरी आज हामीलाई जुन सर्वप्रथम चाहिँ हामी धन्यवादी छौँ है, विशेष गरी सक्षम फाउन्डेसनको भाइ र उहाँको टिम जति पनि हुनुहुन्छ, उहाँको एउटा थोरै सहयोगले, सानो एउटा प्रयासले जति पनि हामीमा यसरी बिरामीहरूमा जति पनि सहयोग साथै सेवा पुऱ्याइरहनु भएको छ, एकदमै हामी धन्यवादी छौँ है। सक्षम फाउन्डेसनको भाइहरू टिमहरूप्रति म एकदमै धन्यवादी, म हृदयबाट कृतज्ञता म अर्पण गर्छु, किनभने हामी जस्तो एउटा होइन एउटा निम्न दर्जाका परिवारहरूलाई यसरी रोगी बिमारी परेको परिवारलाई धेरै जस्तो उहाँहरूको जति पनि उहाँको प्रयासले उहाँले यसरी आफ्नो कलालाई देखाएर उहाँको गाएर हुन्छ कि है कसरी हुन्छ उहाँको कलालाई एउटा दर्शकसम्म पुऱ्याएर जुन हामीमा यसरी उहाँले यसरी फाउन्डर केही रुपियाँ उठाएर हामी बिरामीहरूलाई यसरी सहयोग गरिरहनु भएको छ, हृदयबाट म धन्यवाद दिँदछु। यो रकमले हामीलाई हुन त केही पनि हुँदैन, तर थोरै भए पनि उहाँको रकमले हाम्रो बिरामीहरू निको हुनसक्छ, स्वस्थ हुनसक्छ है, उहाँले जीवन दान पाउन सक्छ भन्ने हामी एउटा आशावादी छौँ। र विशेष गरी म प्रेस गिल्डका जति पनि दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण साथीभाइहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको एउटा प्रेस गिल्डको माध्यमद्वारा पनि हामी यहाँ आएर जति पनि हामीले सहयोगहरू पाइरहेको छौँ, हामी मात्रै नभएर सम्पूर्ण दार्जिलिङ एउटा वासीहरूको है आशीर्वाद माया हामीले पाएका छौँ। हामी धन्यवादी छौँ। मुरी मुरी हाम्रो टिमहरूलाई पनि म धन्यवाद दिन्छु।
के बिमारी चाहिँ के बिमारी हो?
उहाँ किडनी पेसेन्ट।
अहिले चाहिँ कुन स्टेजमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ?
अहिले तपाईँको सिलगढी आनन्द लोक मेडिकल हुनुहुन्छ।
कति खर्च हुन्छ, एस्टिमेटेड खर्च चाहिँ?
अहिले तपाईँको मोटामोटी हाम्रो 2 महिनाभित्रमा 250 ल्याक्स पुग्छ।
कति चाहिँ भयो उहाँ बिमार हुनुभएको कति?
उहाँ नोभेम्बरदेखि हो।
प्रेस्टिज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।